अब हामी उता पारी जान्छौँ। हाम्रो यहाँ हामी 5 जना भइसकेका छौँ, यता बैजनाथ पनि छ होइन। ल यहीँ थियो, अब हामी तल जान्छौँ है काम गर्ने ठाउँमा।
हेलो नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष अहिलेको बसाइमा म चाहिँ अलङकार म्युजिक एकाडेमीले चाहिँ धरानका मेयर हर्कराज साम्पाङज्यूले गर्नुभएको श्रमदानबारे निरन्तरता श्रमदानमा आएर सघाइरहनु भएको छ र पक्कै पनि यहाँको दृश्यहरू देखाउन गइरहेको छौँ र पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि एउटा अलङकार म्युजिक एकाडेमी भनेको एउटा म्युजिकली जस्तै अब गीत सङ्गीत एउटा जस्तै रमाइलो इन्टरटेनमेन्ट गर्ने एउटा पाटो हो र पनि उहाँहरू एउटा इन्टरटेनमेन्ट एउटा क्लासिकल म्युजिक भए तापनि उहाँहरूले एउटा मेयर हर्क शाह राज साम्पाङज्यूले गर्नुभएको श्रमदानमा हरेक शनिबारका दिन उहाँहरू आएर सघाइरहनु भएको छ र पक्कै पनि तपाईँहरूमा भिडियो पनि प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको छौँ र हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि हजुरहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यो भिडियोलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि तपाईँहरूलाई श्रमदान कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र अलङकार म्युजिक एकाडेमीले दिनुभएको यो निरन्तरबारे तपाईँहरू के भन्न चाहनुहुन्छ र जस्तो भन्न चाहनुहुन्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
गाइज यहाँ हुँदैछ खोला पानी पुरा श्रमदाताहरू यहाँदेखि उहाँसम्म, अनि यो साइडमा पनि छ, यता पनि देखाउँछु। पुल वारिपारि दुईतिर छ यता पनि श्रमदाताहरू। अब हाम्रो कहाँ छ हौ टिम, खोजौँ टिम हेरौँ। ल हामी अब खोला आइपुगेका छौँ श्रमदानमा। धेरै दिन पछाडि होइन डिकेजी?
हजुर गुरु।
ल ल डिकेजीले सुरु गर्नुभयो। ल हाम्रो टिम यतापट्टि छ, देख्न सक्नुहुन्छ। 360 भ्यू गर्दैछ, अरू थाकेर उहाँ बसिरहेछ माथि। ल श्रमदान आज दह्रो भइरहेछ, आज धेरै भिड छ आज।
ल गाइस, हामी चाहिँ श्रमदानमा छौँ अहिले। हाम्रो अलङ्कार परिवार टक्क लाएर यहाँ हाम्रो गुरु हुनुहुन्छ, अनि यहाँ खलङ अङ्कल हुनुहुन्छ, डिके अङ्कल। गुरु, तपाईँलाई आज कस्तो लागिरहेछ आजको श्रमदान?
एकदमै ढुङ्गा उठाएर साह्रै खुसी लाग्यो, दामी।
आज एकदमै हाम्रो अलङ्कार परिवार यहाँ उपस्थित भएका छौँ सबैजना।
धेरै दिन पछाडि होइन।
धेरै निकै निकै समयपछिको ग्याप पछि हामी आएका छौँ आज। हेर्न सक्नुहुन्छ सबैजना एकदम धेरैजना हुनुहुन्छ आज, एकदम धेरैजना हुनुहुँदो रहेछ। एकदम शीतल हावा पनि आइरहेछ।
अहिले हामी लाइनमा छौँ र यता केटाहरूले ब्लग पनि बनाउँदैछ। अहिले रेस्ट भएको छ गाइस, खाजा खाने अहिले ब्रेक टाइम भएको छ, एकदम ब्रेक टाइम। यतापट्टि पुल कस्तो राम्रो देखिरहेछ। हामी छहारीमा छौँ, संजोगवश यहाँ शीतलमा राम्रो लागिरहेछ। यता डिकेजी खाजा, यता खाजा पानी, खलङजी पानी, डिकेजी खाजा। अनि यता खै राजेश कता हरायो? यहाँ हाम्रो अलङ्कार टिम बसेर खाजै खाँदै हुनुहुन्छ। र भ्यू हेर्नुहोस् त पुलको गाइज, पुलमा मान्छेहरू हिँड्दै गरेको अवस्था, अनि यता खाजा खाँदै गरेको अवस्था।
हाम्रो दिदी बहिनी सबै श्रमदाताहरू ब्रेक टाइममा। हाम्रो डिकेजी पनि खाँदै हुनुहुन्छ। ल है, हामी लाइनअपमा छौँ। हाम्रो अलङ्कार पनि छ बिच बिचमा। ल छिर न यहाँ बिचमा कतै छिर, छिटो छिरिहाल्नु बिचमा। ल ल ल ल, जाम भयो जाम, ट्राफिक।
एकाडेमीका गुरुहरू पनि आउनुभएको छ होइन।
यता राजेश आएको
हाम्रो धेरै समयपछि यहाँ हाम्रो अलङकार म्युजिक एकाडेमीका विनोद दक्षराईज्यू लगायत यहाँ हाम्रो अरुण बराइली भाइ लगायत हाम्रो परिवारै आउनुभएको छ।
हो। सबैजना।
उहाँहरूले श्रमदानमा अझ श्रमदान हाम्रो सम्पूर्ण श्रमदान सचिवहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
ओके, ल राजेशलाई पनि धन्यवाद। राजेश अहिले यसरी लाउड स्पिकर बोकेर हिँड्ने भइसकेको छ। हाम्रो अलङ्कारकै टिम हो। यता हाम्रो दिदीबहिनी सबैजना खाजा खाँदै हुनुहुन्छ। अहिले ब्रेक टाइम भएको छ। ल खाउँ है, खाउँ। ले होस्, चाउचाउ बाँड्दै हुनुहुन्छ। तपाईँको हातमा चाउचाउ। यता हाम्रो थलङजी। यता खोइ तिमीले चाउचाउ किन नखाएको? चाउचाउ नलिएको? ए खानुपर्छ नि, भोक लाग्छ पछि। यता हाम्रो डिकेजीको चाउचाउ, यता मेरो चाउचाउ। ल